मत्ती 5 अध्यायको 1 देखि 3 पद हामी हेर्नेछौँ। म 1 पढ्छु, तपाईँहरू 2 पढिदिनुहोस्, अनि 3 चाहिँ हामी सबैले एकै स्वरले पढ्नेछौँ। हुन्छ, म सुरु गर्छु। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भएर उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। 3 पदसँगै पढ्नेछौँ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन। प्रेरितको 10 अध्यायको 44 पदमा हेर्दाखेरि पत्रुसले परमेश्वरको वचन बाँडिराखेको थिए अनि बाँड्दा बाँड्दै पवित्र आत्मा त्यो वचन सुन्ने सबै कहाँ आएर भरिनु भयो भनेको छ। यो समय तपाईँहरू सबैको जीवनमा परमेश्वरको पवित्र आत्मा ओर्लेर तपाईँहरू सबैजनालाई भरिपूर्ण गर्ने आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ जब उहाँले आफ्नो सेवकाईको प्रारम्भ गर्नुभयो, त्यतिखेर सबैभन्दा पहिला उहाँले 40 दिनको उपवास बस्नुभयो भनेर हामीले अस्तिको हप्ता सम्झना गऱ्यौँ है। अनि त्यसपछि शैतानबाट चाहिँ उहाँ परीक्षित हुनुभयो। अनि शैतानको त्यो परीक्षालाई उहाँले परास्त गर्नुभएर विजय भएर त्यहाँबाट निस्किनु भएपछि अनि चेलाहरूलाई उहाँले फेरि बोलावट गर्नुहुन्छ। अनि ती चेलाहरू सबै उहाँ कहाँ आए, उहाँले बोलावट गर्नुभएकोहरू जति। अनि म चाहिँ यो कुरा नै विश्वास गर्छु कि यहाँ आज जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबै उहाँबाट बोलावट पाएर नै यो ठाउँमा आउनुभएको छ। आज उहाँको आवाज, उहाँको वाणी सुन्न सक्ने आशिष पनि रहोस् भनी म कामना गर्छु। अनि ती चेलाहरूलाई लिएर फेरि उहाँ एउटा डाँडामाथि चढ्नुभयो भनेको छ। अनि त्यहाँ डाँडामाथि चढेर उहाँले आफ्नो सेवकाईको सबैभन्दा पहिलो सर्मन, यो चाहिँ प्रभु येशूले बाँड्नुभएको प्रवचन, आज यो चाहिँ सबैभन्दा पहिलो प्रवचन हो यो। अनि यसलाई चाहिँ सर्मन अफ the Mount भनेर पनि एकदमै प्रख्यात रूपमा चाहिँ चिनिने त्यस्तो चाहिँ वचन हो यो। डाँडामाथि बसेर उहाँले दिनुभएको छ। यो डाँडा भन्ने बित्तिकै हामीलाई पुरानो नियमको एउटा के कुराको सम्झना आउँछ त भन्दाखेरि, हामीले पुरानो नियममा हेऱ्यो भनेदेखि सिनै भन्ने एउटा पर्वतको माथि परमेश्वरले यसै गरेर मोशा भन्ने एकजना अगुवालाई बोलाएर उहाँले 10 आज्ञा शिलापाटी परमेश्वरको जीवित वचन चाहिँ दिनुभएको थियो भने यहाँ फेरि प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आएर पहिलो सेवकाई गर्ने समयमा पनि डाँडामाथि गएर अनि त्यसपछि आफ्नो चेलाहरूलाई चाहिँ उहाँले आफ्नो जीवित वचन उपदेश चाहिँ दिन थाल्नुभयो। यहाँबाट त्यो मोशा भन्ने एकजना व्यक्तिलाई हामीले सम्झना गर्दाखेरि ऊद्वारा येशू ख्रीष्टको चाहिँ धेरै कुराहरू चाहिँ झल्काएको हामी देख्छौँ। हेर्नुहोस्, त्यो मोसाले आफ्नो इजरायलीहरूलाई बचावट गर्नको लागि, आफ्नो जातिहरूलाई बचाउनको निम्ति उनले चाहिँ त्यो दरबारको सबै सुखशैलहरू छाडेर, अझ भन्नुपर्दाखेरि उनी राजकुमार थिए, गद्दी नै छाडेर चाहिँ उनी निस्केर आएको छन् आफ्नो प्रजाहरूलाई बचाउनको निम्ति, आफ्नो इजरायली जनताहरूको निम्ति भने। यता हाम्रो प्रभु येशू ख्रीष्टले पनि उहाँ तपाईँ हामी जस्तो पापीलाई उद्धार मुक्ति गर्नको लागि उहाँ चाहिँ स्वर्गको सिंहासनमा बस्ने परमेश्वर हुनुहुन्थ्यो। उहाँले आफ्नो स्वर्गको सिंहासनलाई छाडेर यो संसारमा तपाईँ हामीलाई बचाउनको निम्ति ओर्लेर आउनुभयो। तर हेर्नुहोस् त, मोसाले त्यसरी आफ्नो इजरायलीहरूलाई बचाउनको निम्ति उनले त्यस्तो गरेर दरबारको सुखशैल छाडेर निस्के। इजरायलीहरूले उहाँलाई स्वीकार गर्नुभयो त? उहाँ चाहिँ इन्कार भएको थियो। हेर्नुहोस्, त्यसै गरेर हाम्रो प्रभु येशू ख्रीष्ट पनि यूहन्नाको 1 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि उहाँ आफ्नै कहाँ आउनुभयो, तर आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन् भनेर त्यसरी लेखिराखेको छ। यूहन्ना 1:11 हेर्नुभयो भनेदेखि यसरी समान रूप हामी देख्छौँ। अनि त्यसै गरेर मोशा जब चाहिँ जन्मिनु भएको थियो, त्यो मोशा जन्मिनु हुँदाखेरि पनि दुष्ट फारो राजाले त्यतिखेर धेरै बच्चाहरू, इजरायलीहरूको बच्चाहरू जन्मियो कि ती बच्चाहरू सबै मार्नु भनेर चाहिँ त्यस्तो उर्दी दिइराखेको थिए। धेरै बालबच्चाहरू चाहिँ उनीहरूले ज्यान गुमाए भनेदेखि यता येशू प्रभु जन्मनु हुँदाखेरि पनि त्यस्तै दुष्ट एउटा चाहिँ राजा हेरोद भन्ने राजाले 2 वर्ष मुनिको सबै बच्चाहरू मार्नु भनेर चाहिँ त्यसरी आदेश दिएको थियो। हेर्नुहोस्, तर त्यस्तो परिस्थितिको बिचबाट पनि मोसालाई कसैले मार्न सकेन भनेदेखि यता हाम्रो प्रभु येशू ख्रीष्टलाई पनि कसैले मार्न सकेन। हेर्नुहोस्, जतिसुकै उनीहरूले मार्न खोजे तापनि त्यस्तो कुरा हामी समान देख्छौँ भनेदेखि अर्को चाहिँ फेरि मोसाले ती सबै इजरायलीहरूलाई थुमाको रगतको चाहिँ बलिदान गर्न लगाएर त्यो दासत्वको देशबाट छुटकारा गरेर प्रस्थान गर्ने काम गरे भनेदेखि यता हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ पापमा रहेका आफ्ना मानिसहरूलाई उद्धार गर्नको निम्ति उहाँ आउनु भएर उहाँ चाहिँ कलवरी क्रुसमा थुमाको बलिदान होइन कि आफू स्वयं परमेश्वरको थुमाको रूपमा उहाँ आउनु भएर आफू स्वयं बलिदान हुनुभएर अनि आफ्नो मानिसहरूलाई उहाँले चाहिँ उद्धार मुक्ति गरेर चाहिँ त्यसरी आज पापको दलदलबाट तपाईँ हामीलाई छुटकारा गर्नुभएको पनि छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि त्यसै गरेर मोसासँग फेरि अर्को समान कुरा के देख्छौँ त भन्दा मोसाले 40 दिनसम्म उनी चाहिँ त्यो सिनाईको पर्वतमा बसेर उपवास गरेको थिए भनेदेखि हाम्रो प्रभु येशू ख्रीष्ट पनि उहाँ पनि 40 दिनसम्म उहाँले उजाड स्थानमा गएर चाहिँ उपवास बस्नुभएको थियो। अनि त्यसै गरेर अर्को सबैभन्दा यहाँ मोसासँग मिल्ने कुराहरू त कति छ कति छ, मैले तपाईँलाई सामान्य अलिकति मात्रै बताएको, धेरै चिन्हहरू मोसाको जीवनमा भएको धेरै घटनाहरू चाहिँ यता येशू ख्रीष्टको जीवनमा दुरुस्तैसँग चाहिँ भएको छ। ती सबै येशूको छायाङ्कन चाहिँ त्यो ठाउँमा गरिराखेको छ भन्ने कुरा हामी देख्छौँ। त्यो मध्ये म तपाईँलाई अहिले ख्रीष्टको एउटा छायाङ्कन कसरी मोसामा थियो र अनि त्यसपछि कसरी येशूमा चाहिँ त्यो ख्रीष्टको हामी पूर्णता, त्यो पूर्ण रूप हामी देख्छौँ भन्ने कुरा म एकैछिन तपाईँहरूलाई चर्चा गर्नेछु। मोसाले व्यवस्थाको 18 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँ 15 पददेखि माथितिर हेर्दै जानुभयो भने कस्तो कुरा गरे त भन्दाखेरि, परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूको दाजुभाइहरूको बिचबाट म जस्तै एउटा अगमवक्ता खडा गर्नुहुनेछ अनि तिमीहरू सबैले उहाँलाई सुन्नुपर्छ भनेर त्यसरी उनले भनेको छन्। हेर्नुहोस्, तिमीहरूको माझबाट म जस्तै एउटा अगमवक्ता भनेर भन्नुभएको छ। ख्रीष्ट भन्ने शब्द तपाईँहरू सबैलाई राम्रैसँग थाहा होला। ख्रीष्ट भनेको चाहिँ कस्तो शब्द त भन्दा त्यहाँभित्र तीनवटा, त्यो ठाउँमा तीनवटा चाहिँ जिम्मेवारी र भूमिकाहरू छन्। त्यो चाहिँ के त भन्दा एउटा चाहिँ अगमवक्ता भन्ने चाहिँ भूमिका त्यो ख्रीष्ट भन्ने शब्दभित्र छ। अनि त्यसै गरेर अर्को चाहिँ पुजारी भन्ने भूमिका पनि त्यहाँभित्र छ भने अर्को चाहिँ राजा भन्ने अर्को त्यो भूमिका पनि ख्रीष्टमा छ। त्यसकारण ख्रीष्ट भन्दाखेरि चाहिँ अभिषिक्त एक, अभिषिक्त एक भनेको पुजारी, अगमवक्ता र राजा, यो तिनटै कार्यभार चाहिँ कुनै एउटा व्यक्तिमा चाहिँ लगेर अभिषेक गर्दाखेरि त्यतिखेर चाहिँ प्रयोग गर्ने शब्दलाई ख्रीष्ट भनेर भनिन्छ। मोसालाई हामीले हेऱ्यौँ भनेदेखि उनी चाहिँ अगमवक्ताको रूपमा परमेश्वरले दिनुभएको वचन ल्याएर इजरायलीहरूलाई चाहिँ सुनाउने काम गरे, इजरायलीहरूलाई चाहिँ ल्याएर बताउने काम गरे भनेदेखि जब उनी सिनै पर्वतबाट ओर्लेर आउने समयमा त्यतिखेर इजरायलीहरूले चाहिँ तल बसेर सबै त्यो हामीलाई परमेश्वर उद्धार गरेर ल्याउने परमेश्वर यही हो भन्दै सबैको सुनहरू जम्मा गरेर अनि सुनको बाछा बनाएर उनीहरूले त्यो ठाउँमा दण्डवत गर्दै उत्सव मनाइराखेको थिए। अनि त्यतिखेर परमेश्वरको क्रोध दन्किन्छ, दन्केर इजरायलीहरूमाथि परमेश्वर क्रोध हुँदाखेरि मोसाले कसरी चाहिँ मध्यस्थता गरे त भन्दा एउटा पुजारीले जसरी ती पापीहरूको एउटा मध्यस्थता गरेर परमेश्वरको अगाडि गएर उनीहरूको पापबाट उनीहरूलाई छुटकारा गराउनको निम्ति मध्यस्थता गर्छ, त्यसै गरेर मोसाले के भने त भन्दा प्रस्थान 32 अध्यायमा गएर हामीले हेर्दाखेरि तपाईँले यिनीहरूलाई आफ्नो क्रोध नगर्नुहोस्, बरु तपाईँले जीवनको पुस्तकबाट चाहिँ मेरो नाउँ हटाइदिनुहोस्, तर यिनीहरूलाई चाहिँ केही नगर्नुहोस् भनेर उनले एउटा पुजारीको रूपमा चाहिँ मध्यस्थता गरेको थिए। यहाँ पुजारीको एउटा एकदमै मधुरो छाया देखेको छ है, उनले मध्यस्थता चाहिँ पुजारीको जस्तै गरेर गरेको थिए। अनि त्यसै गरेर राजाको रूपमा हामीले मोसालाई हेर्दाखेरि चाहिँ उनी राजकुमार थिए, अवश्य त्यो देशको चाहिँ उनी राजा बन्न सक्ने त्यो एउटा चाहिँ छाया, अगमवक्ता पुजारी राजाको चाहिँ त्यस्तो छाया हामी देख्छौँ है। तर प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ अगमवक्तामा पनि त्यस्तो एउटा छायाको रूपमा देखिने, परमेश्वरको वचन ल्याएर डेलिभरी गर्ने नभइकन उहाँ चाहिँ स्वयं परमेश्वर। आज डाँडाको उपदेशमा हेर्दाखेरि उहाँले सिधै आफूले वचनको घोषणा गरेर आफूले स्वयं उपदेश दिनुभएको छ हेर्नुहोस्। अनि पुजारीको रूपमा चाहिँ उहाँ आउनु भएर उहाँले चाहिँ मध्यस्थ गरेर परमेश्वरसँग बचाइदिनुहोस् मात्रै भन्नु भएन, उहाँ चाहिँ सिधै पुजारीको रूपमा आएर उहाँ चाहिँ बलिदानै हुनुभएको छ सबैको पापको निम्ति। हेर्नुहोस्, सदाको निम्ति, अब अरू कुनै बलिदान छैन भनेको छ। त्यसरी एकैपटक सबैको निम्ति र सदाको निम्ति त्यसरी चाहिँ उहाँले पुजारीको रूपमा बलिदानै हुनुभएको छ भनेदेखि अनि राजाको रूपमा आउनुभयो उहाँ फेरि। हेर्नुहोस्, आज हामीले यो मत्तीको सुसमाचार वाचन पनि गरिराखेको छौँ हामीले हरेक दिन। अनि यो मत्तीको सुसमाचारको एउटा चाहिँ प्रकृति कस्तो छ त भन्दा यो सुसमाचारको पुस्तक नै मत्तीले चाहिँ यहुदी जातिहरूलाई चाहिँ केन्द्रित गरेर लेखेको छन्। यी यहुदीहरूलाई किन केन्द्रित गरेर लेखेको छन् त भन्दाखेरि यिनीहरूले मेसिया आउँदाखेरि, क्रिस्ट आउँदाखेरि चाहिँ एउटा राजाको रूपमा आउनुहुन्छ भनेर त्यसरी चित्र बनाएर बसेको छन्। मेसिया भनेको चाहिँ एउटा शक्तिशाली राजाको रूपमा आउँछन् भनेर चाहिँ उनीहरूले त्यसरी विश्वास बोकेर बसेको कारणले उनले सुरुवातमै मत्तीको 1 अध्यायको 1 पदमा कसरी सुरुवात गरे त भन्दाखेरि अब्राहम र दाउदको पुत्र येशू क्रिस्टको वंशावली भनेर येशूलाई चाहिँ दाउदको पुत्रको रूपमा उनले त्यसरी लेखेको छन्। यो भन्न खोजेको के त भन्दाखेरि तिमीहरू राजाको रूपमा आउने मेसियालाई तिमीहरू पर्खिराखेको छौ, हेर उनी राजवंशमा आए कि आएनन्। तिमीहरूले सबैभन्दा आदर गरेको, तिमीहरूले सबैभन्दा इजरायलमा सम्मान गरेको जो राजा, प्रसिद्ध राजा दाउद छ, उसको सन्तान भएर आएको उहाँ चाहिँ राजा हो कि होइन ल हेर भनेर चाहिँ त्यसरी राजाको रूपमा चित्रण गरिराखेको छन् भनेदेखि आज यो मत्तीको हामीले 5 अध्यायको 1 पदमा हेर्दाखेरि पनि यहाँ एउटा कस्तो वचन लेखिराखेको छ, पढिदिन्छु। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो, उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। अनि 2 हेर्दाखेरि उहाँले मुख खोल्नु भएर तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो भनेको छ। आज यो वचन लेख्दाखेरि पनि डाँडाको उपदेशको बारेमा लेख्ने क्रममा पनि मत्तीले एउटा कस्तो प्रकारको इमेज, येशू क्रिस्टको इमेज यो ठाउँमा प्रस्तुत गर्न खोजिराखेको छन् त भन्दाखेरि येशू डाँडामा उक्लनु भयो भनेको छ। पहिला उहाँ उक्लनु भयो, त्यसपछि चाहिँ बस्नुभयो भनेको छ, अनि त्यसपछि बल्ल बोल्न थाल्नुभयो। यो इमेजलाई चाहिँ हामीले पुरानो जमानाको राजाहरूको चाहिँ उनीहरूको इमेजलाई गएर चाहिँ झल्काएर हेर्ने हो भनेदेखि आज मत्तीले यो कुराबाट पनि येशूलाई चाहिँ एउटा राजाको रूपमा चाहिँ प्रस्तुत गर्दैछन् भन्न खोजेको। हेर्नुहोस्, पुरानो जमानामा राजाहरूले चाहिँ बोल्दाखेरि कसरी बोल्थे त भन्दा उनीहरू चाहिँ आफ्नो भारदारहरूलाई तल राख्थे अनि उनीहरू चाहिँ माथि अग्लो ठाउँमा गएर बस्थे। सबैभन्दा अग्लो ठाउँमा गएर उभिएर बोल्ने पनि होइन, अनि उनीहरू चाहिँ बोल्दाखेरि जहिले पनि बसेर बोलेको हुन्छन्। त्यो चाहिँ राजाको इमेज हो। मत्तीले चाहिँ येशूलाई यहुदीहरूको निम्ति उहाँ चाहिँ राजाको रूपमा आउनुभएको छ है, उहाँ राजवंशमा आउनुभएको छ है भन्ने कुरामा चाहिँ एकदमै जोड दिएर प्रचार गर्न खोजेको कुरा हामी यहाँ देख्छौँ। अनि त्यसपछि अनि प्रचारमा चाहिँ सबैभन्दा पहिला उहाँले मुख खोलेर के भन्नुभएको छ, 3 पदमा यसरी प्रभुले चाहिँ वचन सुरु गर्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर त्यसरी उहाँले उपदेश दिने बेलामा सबैभन्दा पहिलो उहाँको उपदेशमा चाहिँ कस्तो विषयको उपदेश दिनुभयो त भन्दाखेरि धन्य तिनीहरू भनेर। अनि कस्तो व्यक्ति धन्य त भन्दाखेरि आत्मामा दीन हुनेहरू, ती मान्छेहरू चाहिँ धन्य हुन् है भनेर त्यसरी भन्नुभएको छ। यसमा अझ भन्न खोजेको कुरा के त भन्दाखेरि तिमीहरू धन्य बन्नको निम्ति दरिद्र बन भनेर भन्न खोजेको होइन। धन्य भन्ने शब्द अगाडि राखेको छ। धन्य तिनीहरू जो चाहिँ दीन हृदय लिएर बसेको छन्। हामी धन्य हुने मान्छेहरू चाहिँ जो आज परमेश्वरले तपाईँ हामीलाई आशिषको ठाउँमा बोलावट गर्नुभएको छ, तपाईँ हाम्रो हृदयको अवस्था चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि दीन, तपाईँ हाम्रो हृदयको अवस्था चाहिँ एउटा दरिद्र अवस्था, त्यस्तो व्यक्तिहरू चाहिँ धन्य हुन् भन्दै हुनुहुन्छ। आज यो संसारमा मान्छेहरूलाई हेऱ्यो भनेदेखि चाहिँ दीन भन्ने शब्द धन्य भनेर कसैले पनि पत्याउँदैन। जो चाहिँ परिपूर्णता छ, जो चाहिँ सबै कुराले एकदमै तपाईँको ऐश्वर्यले ढाकेको मान्छेहरूलाई धन्य भन्दाखेरि मान्छेहरूले बुझ्न सक्छन् भने प्रभुले कस्तो उपदेश दिनुभयो त भन्दाखेरि धन्य आत्मामा दीन हुनेहरू, धन्य आत्मामा दरिद्र हुनेहरू भनेर चाहिँ त्यसरी आज संसारले बुझ्नै नसक्ने कुरा एउटा एकदमै आशिषको कुरा, तर आज त्यस्तो कुरा चाहिँ उहाँले बताउनु भएको छ। त्यसकारण यो दीन भन्ने शब्द चाहिँ, यो दरिद्र भन्ने शब्द है, हाम्रो कतिवटा बाइबलमा चाहिँ दरिद्र भन्ने शब्दै प्रयोग गरेको छ। धन्य आत्मामा दरिद्र हुनेहरू, एकदमै दरिद्र, मसँग केही पनि छैन भनेर त्यसरी चाहिँ शून्य भएको चाहिँ आभास गर्ने मान्छेहरू भन्न खोजेको। अनि कस्तो कुरालाई चाहिँ दीन भनेर भनिन्छ, त्यो दीन के को लागि हुने, अनि त्यसपछि त्यो दीन बन्नको निम्ति चाहिँ हामीले के गर्नु पर्ला, यो तिनवटा कुरालाई म तपाईँहरूको माझमा छोटकरीमा बाँड्नेछु। सबैभन्दा पहिला यो दीन दरिद्रता, हृदयमा दरिद्र हुने कुरा भनेको चाहिँ यो चाहिँ कस्तो कुरा त भन्दाखेरि आज येशूको सामुन्ने आएर प्रभु मसँग केही पनि छैन, प्रभु म केही पनि होइन, प्रभु म रित्तो छु, म शून्य छु, म तपाईँ बिना केही पनि होइन, प्रभु मलाई तपाईँको दरकार छ, आजको दिन मलाई तपाईँको सहायताको खाँचो छ, मलाई तपाईँको उद्धारको खाँचो छ, मलाई तपाईँको मुक्तिको खाँचो छ, प्रभु तपाईँ बिना म एकछिन पनि खडा हुन सक्दिनँ है भनेर त्यसरी प्रभुको सामुन्ने आफूलाई चाहिँ एउटा गुहार माग्ने अवस्था, प्रभुको सामुन्ने गएर चाहिँ एउटा आत्मसमर्पण गरेको हो, त्यो अवस्थामा चाहिँ प्रस्तुत हुने कुरालाई चाहिँ आज आत्मामा दीन हुनेहरू भनेर चाहिँ आज त्यसरी भन्न खोजेको हो। यसलाई अझ बुझ्ने हो भनेदेखि यो धन्य तिनीहरू आत्मामा दीन हुनेहरू भन्दाखेरि यो चाहिँ के भन्न खोज्या त भन्दाखेरि हामी कतिजना व्यापारसँग सम्बन्धित मान्छेहरूलाई एउटा इङ्ग्लिसमा एउटा शब्द छ, ब्याङ्क्रप्सी गर्ने भन्छ। यो ब्याङ्क्रप्सी गर्ने भन्ने शब्द बुझ्यो भनेदेखि ठ्याक्कै त्यही भन्न खोजेको यो। मान्छे व्यापारीहरूले व्यापार गर्छन् अनि व्यापार गर्ने क्रममा अब व्यापारमा घाटा हुँदै गयो, उता पनि लोन लिएको छ, उता पनि लोन लिएको छ, उता पनि ऋण लिएको छ, सबैतिरबाट ऋण र लोनले त्यो मान्छेलाई किचेर ल्याइराखेको छ। व्यापार चाहिँ आजभन्दा भोलि घटेको छ, भोलिभन्दा पर्सि घटेको छ, व्यापार सुक्दै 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 गयो, साउहरू चाहिँ बढ्दै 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 गए भनेदेखि अनि त्यतिखेर त्यो व्यापारीले के गर्छ त भन्दाखेरि बैङ्कको सामुन्ने गएर म अहिले यो अवस्थामा छु, मेरो साउहरू यसरी बढेर आएर म ती साउहरूबाट चाहिँ यस्तो अवस्थामा परिसकेँ, म चेपोमा परेर म छुटकारा पाउन सक्ने मेरो ठाउँ छैन, मैले तिर्न पनि सक्दिनँ, आम्दानी पनि छैन, अब मलाई के गर्ने, यो अवस्थामा म के गरौँ भनेर गएर बैङ्कको अगाडि गएर चाहिँ आत्मसमर्पण गर्ने कुरालाई ब्याङ्क्रप्सी गर्ने भनेर भन्छ हेर्नुहोस्। अनि त्यसरी गरे भनेदेखि उसले चाहिँ रिलिफ पाउँछ, उसले छुटकारा पाउँछ। आज भन्न खोजेको कुरा त्यो हो भन्न खोजे हेर्नुहोस्। आज तपाईँ हामी प्रभुको सामुन्ने जाँदाखेरि चाहिँ प्रभु आजको दिनमा मलाई तपाईँको सहायताको खाँचो छ, म आजको दिन जहाँ जान्छु जे गर्छु मलाई त्यो ठाउँमा तपाईँको सल्लाह, तपाईँले मलाई दिनुभएको अगुवाईको मलाई आवश्यकता छ। मेरो ज्ञान, मेरो आफ्नो बुद्धि, मेरो आफ्नो समझले मैले केही पनि गर्न सक्दिनँ। अनि यो चारैतिर परीक्षै परीक्षाको चाहिँ बिचमा म जिराखेको छु, यो दुष्ट संसारको बिचमा मैले त्यो कुरालाई पार गर्नको निम्ति मेरो आफ्नो बल बुद्धि शक्तिले मैले सक्दिनँ, प्रभु मलाई तपाईँको खाँचो छ भनेर त्यसरी दिन सुरुवात गर्छौँ भनेदेखि आज तपाईँ हामी चाहिँ आत्मामा दीन हुने अवस्थामा छौँ भन्न खोजेको। अनि त्यो यस्तो व्यक्तिहरूलाई चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ त भन्दा धन्य हुन् तिनीहरू भन्नुभएको छ। त्यहाँबाट उसको जीवनमा आशिष सुरु हुन्छ हेर्नुहोस्, कुनै फरक छैन। म चाहिँ यो आशिष तपाईँ हामी सबैमा रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि त्यसपछि तपाईँ हामीलाई किन चाहिँ यो दीन हुनुपर्ने कारण चाहिँ किन त, किन दीन हुने त भन्दाखेरि यहाँ आज वचनमा कसरी भन्नुभयो त भन्दाखेरि धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर भन्नुभएको छ। आज यो दीन भन्ने शब्द चाहिँ स्वर्गको राज्यसँग चाहिँ जोडेको विषय रहेछ भन्न खोजेको। तपाईँ हामी जति दीन हुन्छौँ त्यति तपाईँ हामी चाहिँ स्वर्गको राज्यसँगको सम्बन्धमा चाहिँ तपाईँ हामी एकदम प्रगाढ बन्दै जान्छौँ। स्वर्गको राज्य तपाईँ हामीले चाहिँ हासिल गर्न सक्दो रहेछौँ त्यो दीन हुने कुराबाट। मत्तीको सुसमाचारको पुस्तक पढ्दै जाने क्रममा 19 अध्यायमा एउटा प्रभुले भन्नुभएको एउटा कुरालाई हामीले सम्झना गरेको थियौँ नि, होइन? एउटा एकदमै धनी मान्छे प्रभुको अगाडि आउँछ, आएर उसले के भन्छ त भन्दा प्रभु मैले अनन्त जीवन पाउनको निम्ति के गर्नु पर्ला भनेर येशूसँग प्रश्न गर्दाखेरि येशूले के भन्नुभयो त भन्दाखेरि तिमीले व्यवस्थाको कुराहरू पालन गरिराखेको छौ भन्दाखेरि उसले के भन्छन् त भन्दाखेरि मैले त्यो त सबै पालन गरेको छु, होइन? येशूले भन्नुभएको तैँले हत्या नगर भनेको छ, व्यभिचार नगर भनेको छ, चोरी नगर भनेको छ, झुटो गवाही नदे भनेको छ, अनि त्यसै गरेर आमा बाबुलाई तैँले आदर गर्नु भनेको छ, अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै गरेर प्रेम गर्नु भनेको छ, तिमीले त्यो पुरा गरेको छ व्यवस्थाको कुराहरू भन्दाखेरि अनि त्यो जवानको चाहिँ जवाफ कस्तो थियो त भन्दाखेरि यो त मैले सानो उमेरदेखि पुरा गर्दै आएको कुरा हो, अब अरू के कमी छ मलाई भनेर चाहिँ त्यसरी येशूलाई उल्टो प्रश्न गरेपछि अनि येशूले के भन्नुभयो त भनेदेखि उसको चाहिँ हृदयभित्रको जुन एउटा भरिपूर्णतालाई देख्नुभयो कि येशूले चाहिँ उसको हृदयभित्र उसले गरेको कुराहरू सुन्दाखेरि सबै कुरा उसमा चाहिँ भरिपूर्ण भएर बसेको अवस्था थियो, एकदमै आत्मामा धनी थियो भन्न खोजेको, अझ दरिद्रपन थिएन। उसले के भनेको छ भने मैले यो पनि गरिरहेको छु, त्यो पनि गरिरहेको छु, त्यो पनि गरिरहेको छु, सबै कुरा मैले पालन गरेको छु, अब के कमी छ मसँग, मसँग सबै कुरा छ भन्ने जस्तो गरेर त्यसरी आत्मामा उसको चाहिँ पुरा भरिएको थियो, कुनै ठाउँ खाली थिएन, उसको चाहिँ रित्तोपन भन्ने थिएन। अनि प्रभुले के भन्नुभयो उसको त्यो घमण्डलाई देखेर, त्यसदेखि जाऊ तिमीसँग अहिले जति सम्पत्तिहरू छन् ती सम्पत्तिहरू लगेर सबै लगेर बेचेर गरिबहरूलाई बाँडिदेऊ, त्यसपछि मेरो पछि लाग भनेर भनिदिनु भयो। यो कुरा सुनिसकेपछि त्यो चाहिँ अति दुखित भएर चाहिँ प्रभुको अगाडिबाट निस्केर गयो भनेर भनेको छ। अनि प्रभुले के भन्नुभयो त भन्दाखेरि एकजना धनी मानिसलाई स्वर्गको राज्यमा छिर्ने भनेको चाहिँ ऊँटलाई बरु त्यो सियोको चाहिँ जुन नाथ्रीबाट चाहिँ छिर्न सहिलो होला, सियोको नाथ्रीबाट ऊँट छिर्न सक्ला, तर धनी मान्छे परमेश्वरको राज्यमा छिर्न सक्दैन भनेर त्यसरी भन्नुभयो। यो चाहिँ प्रभुले भन्न खोज्नुभएको पैसा हुने मान्छे परमेश्वरको राज्यमा छिर्न सक्दैन भन्नुभएको होइन, आत्मामा दीनता हुनु पर्यो भन्न खोजेको। जो मान्छे आत्मामा दीनता छैन त्यस्तो व्यक्तिहरूले येशूको अगाडि आएर झुक्न सक्दैन, येशूको सामुन्ने आएर नम्रता देखाउन सक्दैनन् भन्न खोजेको। आज यो हृदयमा दरिद्र हुने भन्ने कुरा चाहिँ परमेश्वरको राज्यसँग जोडेको रहेछ भन्ने कुरा आज यो ठाउँमा हामी देख्छौँ भनेदेखि, अनि दरिद्र चाहिँ कसरी बन्न सकिन्छ त? अर्को प्रश्न हेर्नुहोस्। आज तपाईँ हामी जब परमेश्वरको अगाडि, उहाँको उपस्थिति अगाडि पुग्छौँ, उहाँको महिमाको अगाडि जब आफूलाई राख्छौँ, त्यतिखेर तपाईँ हाम्रो वास्तविक अवस्था हामीलाई थाहा हुन्छ। हामी प्राय मान्छेसँग आफूलाई दाँच्छौँ, मान्छेहरूसँग दाँच्छौँ, अनि त्यो मान्छेभन्दा म ठिक छु, त्यो मान्छेभन्दा म सही छु, त्यो मान्छेभन्दा म राम्रो छु भन्दै हामी त्यसरी मान्छेसँग दाँजेर हामी प्राय आफूलाई हेर्छौँ। त्यसरी हेऱ्यो भनेदेखि कहिले पनि हामी दरिद्र हृदयको बन्न सक्दैनौँ। आज जुन धन्य हुनै सक्दैन, किनभने मान्छेमा हामीलाई कस्तो हुन्छ भने कुनै मान्छे राखेर मैले चाहिँ आफूले त्यो व्यक्तिसँग आफूलाई दाँच्न थालेँ भने अनि मभन्दा राम्रो भयो ऊ, मभन्दा बलियो भयो, मभन्दा शक्तिशाली मान्छेको अगाडि पुग्यो भने म चाहिँ आत्मबल मेरो घटेर जान्छ भने आफूभन्दा कमजोर मान्छे देख्यो भने चाहिँ फेरि ममा घमण्ड आउँछ। मान्छेको अगाडि गएर जब तपाईँ हामी आफूलाई खोज्छौँ भनेदेखि चाहिँ दुईवटा कुरा हुन्छ हेर्नुहोस्, कि त घमण्ड हुन्छ कि भने आत्मबल घटिराखेको हुन्छ। तर हामी जब परमेश्वरको अगाडि जान्छौँ भनेदेखि अनि त्यो परमेश्वरको महिमा अगाडि गएपछि चाहिँ तपाईँ हाम्रो वास्तविक अवस्था हामीले देखेर अनि हामी के भन्न थाल्छौँ त भन्दाखेरि, हाय हाय म चाहिँ कति दरिद्र रहेछु, म कति दीन रहेछु, म कति चाहिँ दयनीय अवस्थाको रहेछु, मलाई चाहिँ कति परमेश्वरको चाहिँ अनुग्रहको खाँचो रहेछ, मलाई उहाँको कृपाको खाँचो रहेछ भन्दै हामी उहाँप्रति चाहिँ आफ्नो गुहार गर्ने हात चाहिँ खडा गर्न सक्छौँ। इसाया 6 अध्यायमा हेर्दाखेरि इसायाले जब परमेश्वरको महिमाको अगाडि उनी पुगेको थिए, उनले त्यो परमेश्वरको महिमा देख्दा देख्दै पछि के भन्न थाले त भन्दाखेरि, हाय म कस्तो दुखी मानिस, हाय म कति अशुद्ध मानिस। अनि त्यति मात्रै भनेन, म अशुद्ध मात्रै होइन, म चाहिँ अशुद्ध मान्छेहरूकै बिचमा रहेको रहेछु। हामी सबै अशुद्ध छौँ र हामी सबै अशुद्ध मान्छेहरूको बिचमा छौँ भनेको हामी सबै एउटै परमेश्वरको सहायताको चाहिँ हामी कृपा पात्र छौँ। हामी सबै उहाँको अनुग्रहको पात्र बन्नुपर्ने छ। हामी सबैलाई उहाँको चाहिँ छुवाईको खाँचो छ। हामी सबैलाई उहाँले निको गर्नुपर्ने अवस्थामा हामी छौँ। हामी सबैलाई उहाँले चङ्गाई गर्नुपर्ने, खडा गर्नुपर्ने, निर्माण गर्नुपर्ने। हामी सबैजना चाहिँ एउटा कन्स्ट्रक्सन गर्ने ठाउँमा गएर भन्ने हो भनेदेखि हामी सबै एक एकजना चाहिँ सबै अछुतो कोही पनि छैन, मदेखि सुरु गरेर हामी सबैलाई परमेश्वरले चाहिँ कन्स्ट्रक्सन गरिरहनु पर्ने चाहिँ त्यस्तो अवस्थाको हामी छौँ भनेर अनि हामी चाहिँ नम्र बन्न सक्छौँ। अनि अर्को कुरा, प्रभु येशू ख्रीष्ट जब उहाँको सामुन्ने हामी जान्छौँ है, अनि येशूको सामुन्ने आफूलाई राख्छौँ, अनि त्यो क्रुसको सामुन्ने विशेष गरेर हेर्नुहोस्, आज त्यो कलवरी क्रुसमा उहाँ आएर चाहिँ मर्नुभयो। उहाँ मर्नु हुँदाखेरि उहाँको कुनै दोषै छैन। उहाँलाई समातेर लगेर क्रुसमा मार्नको निम्ति सबै मान्छेले उहाँलाई मार्नै पर्छ, मार्नै पर्छ भनिराखेको छ। न्यायाधीशको अगाडि लगेर राखियो, उहाँको सबै इन्भेस्टिगेसनहरू गरियो, सबै सोधपुछ सबै गरिसकेपछि न्यायाधीशले कस्तो चाहिँ त्यो ठाउँमा निर्णय सुनायो त भन्दाखेरि, यो मान्छेमा मैले कुनै दोषै देखिनँ भनेर त्यसरी येशूमा एउटा सानो दोष पनि भेटाएनन्। तर त्यस्तो कुनै दोष नभेटाएको येशूलाई चाहिँ लगेर मारिएको छ। हेर्नुहोस्, किन मारियो त भन्दाखेरि आज उहाँ दोषी भएर मारिएको होइन कि आज त्यो सबै दोष चाहिँ तपाईँ हाम्रो थियो भनेर बाइबलले भनेको छ। उहाँ चाहिँ तपाईँ हामी सबैको पाप उठाएर, तपाईँ हामी सबैको अधर्म, तपाईँ हामीले भोग्नुपर्ने दुःख कष्ट श्राप सबै कुरा चाहिँ उहाँले आफ्नो शरीरमा उठाएर गएर चाहिँ त्यसरी बलिदान हुनुभयो। उहाँले तपाईँ हामीलाई त्यति ठुलो प्रेम गरेर बलिदान हुनुभएको उहाँको अगाडि तपाईँ हामी गयौँ भने, उहाँको प्रेमलाई बुझ्यौँ भनेदेखि हामी कसरी चाहिँ उहाँको सामुन्ने दरिद्र नभइकन रहन सक्छौँ, कसरी हामी उहाँको सामुन्ने गएर आफूलाई एउटा दिन नबनाइकन रहन सक्छौँ भन्न खोजेको। त्यसकारण येशूको ज्योतिको अगाडि तपाईँहरू सबैजना आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। एकचोटि बिली ग्राहम पास्टर तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, उहाँ चाहिँ एकदमै प्रसिद्ध प्रचारक पनि हुनुहुन्थ्यो।
उहाँको घरमा पत्रकारहरूले चाहिँ उहाँलाई इन्टरभ्यू लिनको निम्ति भनेर समय माग्छन्। अनि समय मागिसकेपछि इन्टरभ्यू लिने दिन आउँछ। अब इन्टरभ्यू लिने भनेपछि त्यो त भिडियो पनि खिचिराखेको हुन्छ, त्यहाँ संसारभरिको मान्छेहरूले हेर्छन्। अनि घर त सफा गर्नु पर्यो। अनि उहाँले यति मेहनत परिश्रम गरेर उहाँको श्रीमती रुथ ग्रामले सफा गर्न थाल्नुभयो अरे। बिहानदेखि सबै कुना काप्चा सबै सफा सुग्घर गरेर पोचाहरू लगाएर सबै सफा गरेर, अनि विशेष गरेर त्यो इन्टरभ्यू लिने ठाउँ लिभिङ रुम छ, त्यसलाई त झन् तपाईँको घोटी घोटी सफा गर्नुभयो अरे। अनि घर सफा देखियो। इन्टरभ्यू लिन आउने मान्छेहरू आएर अनि उहाँको त्यो भिडियो खिच्ने बेलामा एकदम शक्तिशाली, उनीहरूले त्यो भिडियो खिच्न त धेरै उज्यालो चाहियो नि त त्यहाँ, होइन, छाया नपर्ने गरेर त्यो शक्तिशाली लाइट त्यहाँ बाले। बाल्ने बित्तिकै त यसो हेर्दाखेरि उता पनि धुलो देख्छ अरे, उता पनि धुलो देख्छ अरे। एकछिन अगाडिसम्म सबै सफा भयो भन्ठानेको त्यो एउटा अलिकति चम्किलो लाइट त्यहाँ बाल्ने बित्तिकै त धुलै धुलो देखियो अरे। अनि त्यहाँबाट उहाँहरूले एउटा के सत्य थाहा पाउनु भएछ भन्दाखेरि एउटा मामुली एउटा संसारको अलिकति पावरफुल, अलिकति शक्तिशाली ज्योति बाल्दियो भनेदेखि त त्यसले चाहिँ हामीले त्यो मधुरो लाइट बाल्दाखेरि नदेखेको कैयौँ फोहोरहरू त्यसले चाहिँ प्रकट गराइदिँदो रहेछ भनेदेखि हामी यो संसारको ज्योति रहनुभएको येशूको अगाडि हामी आफूलाई राख्यौँ भनेदेखि हामीले आफ्नो कस्तो रूप देखाउँला भनेर अनि उहाँले चाहिँ येशू अगाडि गएर नम्र हुने भन्ने कुरा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ त्यो दिनमा उहाँलाई आभास भयो भनेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो। हेर्नुहोस्, त्यसकारण तपाईँ हामी चाहिँ सधैँभरि ख्रीष्टको अगाडि आफूलाई राख्नुपर्छ। ख्रीष्टको अगाडि तपाईँ हामीलाई राख्यौँ भने तपाईँ हाम्रो जीवनमा अनौठो परिवर्तन आउँछ। बाइबलमा एउटा सत्य के छ भन्दाखेरि हामी जति जति ख्रीष्टको समीपमा जिउँदै जान्छौँ, जति ख्रीष्टको नजिकमा आफूलाई राख्छौँ, त्यति हामी आफूलाई चाहिँ एकदमै दयनीय भएको चाहिँ हामीले आभास गर्छौँ। हामी विशेष गरेर मण्डलीमा पुरानो हुँदै गएपछि हामी चर्चमा सिनियर हुँदै जान्छौँ, त्यसपछि गएर डिकन बन्छौँ, त्यसपछि एल्डर बन्छौँ, त्यसपछि पास्टर बनाउला अथवा मिसनरी बनाउला। यो चाहिँ कहिले पनि आदर लिने ठाउँ होइन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, जति जति हामी माथि जान्छौँ त्यति हामी चाहिँ सेवक हो भन्ने कुरा बुझ्नुपर्छ, त्यति हामी चाहिँ दीन बन्नुपर्छ। पावललाई हेर्दाखेरि पावलले सुरुमा के भनेको थियो त भन्दाखेरि येशूलाई चिन्नुभन्दा अगाडि चाहिँ कस्तो घमण्ड गरेको थियो त भन्दाखेरि व्यवस्था अनुसार चाहिँ म चाहिँ एउटा धर्मी ठहरिएको भनेर त्यसरी भनेका थिए। म चाहिँ धर्मी हुँ, म चाहिँ कसैले मलाई सानो दाग लाउने ठाउँ छैन व्यवस्था अनुसार भनेर फिलिपीको किताबमा भने नि उनले, होइन। तर जब चाहिँ उनले येशूलाई भेटाए अनि त्यो येशूको समीपमा अनि येशूको नजिक नजिक भएर जति जति जिउँदै गए, पछि गएर उनले त्यसरी म एउटा धर्मी हुँ भनेको व्यक्तिले पछि गएर कस्तो एउटा चाहिँ कबुल गरे त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ संसारमा पापीहरूलाई बचाउन आउनुभएको मुक्तिदाता र अनि म चाहिँ पापीहरूमध्ये सबैभन्दा चाहिँ मुख्य रहेछु भनेर त्यसरी भनेको छ। हेर्नुहोस्, यो के भनेको त भन्दाखेरि जति हामीले ख्रीष्टको नजिक जान्छौँ, जति हामी चाहिँ ख्रीष्टको समीपमा जान्छौँ, हामी चाहिँ दीन भएर पापीमध्ये पनि म चाहिँ सबैभन्दा मुख्य रहेछु। यो भनेको के त भन्दाखेरि प्रभु मलाई तपाईँको दरकार चाहिँ हर समय छ, हर समय तपाईँले मलाई सहायता गर्नुपर्छ, मलाई तपाईँले उद्धार गर्नुपर्छ, तपाईँले मलाई रेस्क्यु गर्नुपर्छ भनेर चाहिँ उहाँको चाहिँ पाउमा बसेर उहाँलाई गुहार माग्ने अवस्थालाई चाहिँ आज आत्मामा दीन हुनेहरू भनेको छ। रोमीको 7 अध्यायमा तपाईँहरूले पढ्नुभयो भने पावलले यही कुरा भनेको छन्। हेर्नुहोस्, येशूको सामुन्ने गएर हाय म कस्तो दुखी मानिस, मलाई यो पापको संसारबाट कसले बचोला भनेको मतलब आफ्नो ज्ञान, आफ्नो बुद्धि, आफ्नो क्षमता, आफ्नो बल, आफ्नो शक्तिले मैले चाहिँ केही पनि गर्न नसक्दो रहेछु भन्ने कुरालाई उनले चाहिँ स्वीकार गरेर अनि मलाई यो पापको संसारबाट कसले छुटाउला भनेर अनि त्यसपछि अनि प्रभु येशू ख्रीष्ट भनेर 8 अध्यायदेखि हेर्नुभयो भनेदेखि अनि ख्रीष्टभित्र रहेकाहरूलाई चाहिँ दण्डको आज्ञा छैन। हामी चाहिँ ख्रीष्टको सामुन्ने गयौँ भनेदेखि उहाँले तपाईँ हामीलाई उद्धार गर्नुहुँदो रहेछ, उहाँले मुक्ति गर्नुहुँदो रहेछ भनेर त्यसरी उनले कबुल गरेको छन्। आज यो समय न्युयोर्क नेपाली मण्डली परिवार अनि त्यसै गरी यो वचन फेरि पछि अनलाइनको माध्यमबाट सुन्ने परमेश्वरको जति जनहरू हुनुहुन्छ, आज प्रभुले भन्नुभएको यो वचन धन्य आत्मामा दीन हुनेहरू भन्ने जुन वचन छ, त्यो वचनलाई चाहिँ तपाईँ हाम्रो हृदयमा हामीले एकदमै गहन तरिकाले साँचेर हामी जुनसुकै ठाउँमा गएर आफूलाई एउटा दीन बनाउँछौँ परमेश्वरको अगाडि, उहाँको अगाडि आफूलाई एउटा दरिद्रको चाहिँ रूपमा राखेर त्यसरी जिउँछौँ भनेदेखि अनि त्यो ठाउँबाट चाहिँ प्रभुले हामीलाई उठाउनुहुन्छ। अनि त्यो ठाउँबाट प्रभुले हामीलाई चाहिँ माथि आशिषको ठाउँमा राखेर चाहिँ चलाउने त्यस्तो परमेश्वर हुनुहुन्छ। सबैको जीवनमा यो आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु।